मन्त्रीले लड्डु बाँडेर केही मान्छेहरूलाई लड्डु चखाएर खुसी बनाउने कोसिस गर्नुभएको कुरा आफैमा साङ्केतिक रूपमा सकारात्मक कुरा हो। तर लड्डु बाँडेर आउने अनुहारमा आउने जुन खुसीपन हो त्यो चाहिँ त्यसले मात्रै पुग्दैन। त्यो कारोबारबाट आक्रान्त भएका नागरिकहरूको मुद्दालाई उठाएर केही समूहहरूले आमरण अनसन गरे र त्यो आमरण अनसन चाहिँ आविष्कार केन्द्रका प्रमुखले पनि सुरु गर्नुभयो। यो नेपाली कङ्ग्रेसको यो लुते प्रवृत्ति हो भन्ने लाग्छ। नेपाली कङ्ग्रेस आफूलाई लोकतान्त्रिक आन्दोलनको, लोकतान्त्रिक आचरणको, लोकतान्त्रिक संस्कारको मसिया ठान्छ अनि लगातार संसद अवरुद्ध गरेर एउटा गृहमन्त्रीको सहकारी ठगी प्रकरण भन्ने इस्युलाई मात्र जोडेर जुन संसद अवरुद्ध गरेर समग्र विकासको तपाईँको बहस गर्ने थलोलाई अवरुद्ध गरेको छ। सिर्जना गर्ने, उद्योग व्यवसायलाई प्रवर्धन गर्ने केही महान हस्तीहरू, मान्छे हो कमजोरी भएको हुनसक्छ, हुन्छ नै, कमजोरी छ भने दण्डित गर्ने थुप्रै विधिहरू हुन्छन्। म एक दुईजनाको पात्रको नाउँ ल्याउँ। उद्योगी, तपाईँ एउटा सफल उद्योगी विनोद चौधरीको कुरा, तपाईँको मिनबहादुरजीको कुरा, मिनबहादुर गुरुङको कुरा लगायत लगायत थुप्रै व्यवसायीहरूलाई हतोत्साही बनाउने, भ्रमित बनाउने गरी होइन 28,000 मेगावाट बिजुली उत्पादन गर्ने भन्ने छ, त्यसमा 10,000 मेगावाट बिजुली चाहिँ नेपालकै उद्योग व्यवसायीहरूले लगानी गर्न सक्छन् भन्ने छ र बाँकी तपाईँको 18,000 मेगावाट बिजुली उत्पादनका लागि विदेशी लगानीकर्ता भित्र्याउने भन्ने छ। प्रमुख कुरा त तपाईँको हाम्रो नेपालकै उद्योगी व्यवसायीहरूलाई आश्वस्त नबनाइकन गरिने लगानी सम्मेलनले तात्विक रूपमा तपाईँको धेरै परिवर्तन ल्याउँछ भन्ने लाग्दैन। स्वदेशका मान्छेलाई आक्रोशित बनाउने, आक्रान्त बनाउने, लखट्न खोज्ने अनि विदेशीले आएर काम गरिदिन्छ भन्ने कुरा पनि कहीँ विश्वस्त हुन्छ? विदेशीहरू त धेरै चलाक छन्, उनीहरूले आफूले लगानी गर्दै रहँदाखेरि आफ्नो लगानी नफस्ने सुनिश्चित नभइकन गर्दैनन्। संसद अवरुद्ध गर्ने, संसदलाई बन्धक बनाउने अनि त्यसपछि अध्यादेश मार्फत कानुन ल्याउने, अनि गणतन्त्र भयो त। गणतन्त्रमा यस्तै हुन्थ्यो त। हिजो राजा पालामा पनि अध्यादेश चाहिँ अलि संयमी भएर आउँथ्यो।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा डाक्टर नन्द प्रसाद काफ्रे हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ काफ्रे।
धन्यवाद, नमस्कार।
अब पछिल्लो समय सरकार संसद अवरुद्ध छ, काङ्ग्रेसले माग छानबिन समितिको, संसदीय छानबिन समितिको छ, तर यता युवाहरूले फेरि आमरण अनसन पनि सुरु गर्नुभएको छ। यो समग्र रूपमा 2080 चाहिँ कसरी बित्यो, अलिकति त्यहीबाट सुरु गरौँ हामी।
विशेष गरी 2080 नेपालको राजनीतिमा प्रत्येक राजनीतिक दलहरूका नेता कार्यकर्ता व्यवस्थापन गर्ने र तपाईँको चाहिँ नि ध्रुवीकरणको नाउँमा मुलुकको सम्पत्ति दोहन गर्ने भन्दा अरू धेरै काम भयो भन्ने लाग्दैन। पछिल्लो समयको जुन राजनीतिक समीकरण आयो, जुन सरकारमा नयाँ गठबन्धन सुरु भएको छ, यसले एउटा नयाँ प्रयास गरेको देखिन्छ र यो प्रयास 81 सालमा चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा सार्थक बन्न सकोस्। म आज 81 सालको पहिलो दिन, नयाँ वर्षको पहिलो दिनमा नेपाल सरकारका सम्पूर्ण मन्त्रीहरूलाई एवं नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीको नेतृत्वमा बनेको सरकारले नेपालको राष्ट्रियता, अखण्डता, स्वाधीनता र नागरिकको पक्षमा नागरिकलाई खुसी जगाउने गरी, होइन, राष्ट्रियताप्रति ओतप्रोत हुने भाव जगाउने गरी काम गर्न सकुन्, म शुभकामना दिन चाहन्छु। भने अर्कोतिर जुन आमरण अनसनको तपाईँले कुराको चरण चरणमा भयो, 80 सालमा थुप्रै तपाईँको चाहिँ नागरिकका मुद्दा उठाएर विशेष गरी वित्तीय कारोबारबाट आक्रान्त भएका नागरिकहरूको मुद्दालाई उठाएर केही समूहहरूले आमरण अनसन गरे र त्यो आमरण अनसन चाहिँ आविष्कार केन्द्रका प्रमुखले पनि सुरु गर्नुभयो। यो सबै घटनाक्रमलाई हेर्दाखेरि चाहिँ आमरण अनसन बस्ने, सरकारले सम्झौता गर्ने तर काम नगर्ने जुन प्रपञ्चको विकास भयो, जुन तरिकाको विकास भयो, यसको अन्त्य भएर नागरिकको पक्षमा सरकारले सम्झौता गरोस् र सम्झौता गरेका कुरा जनताले महसुस गर्ने गरी कार्यान्वयन गर्न सकोस्, यो गतिमा चाहिँ नेपाल सरकार अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु।
अब जुन रूपमा छ नि संसद अवरुद्ध छ, तपाईँलाई अघि नै बताइसके, संसदमा काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले संसदको सबैभन्दा ठुलो दलले छानबिन समिति बनाऊँ भन्दाखेरि गृहमन्त्रीको मुछिएको केसमा अर्थात् सहकारीको केसमा संसदै अब हिउँदे अधिवेशनै अन्त्य गरेर जुन रूपमा सरकारले एकलौटी तरिकाले गइरहेको छ, यो विषयमा के छ तपाईँको धारणा?
यो नेपाली कङ्ग्रेसको यो लुते प्रवृत्ति हो भन्ने लाग्छ। नेपाली कङ्ग्रेस आफूलाई लोकतान्त्रिक आन्दोलनको, लोकतान्त्रिक आचरणको, लोकतान्त्रिक संस्कारको मसिया ठान्छ अनि लगातार संसद अवरुद्ध गरेर एउटा गृहमन्त्रीको सहकारी ठगी प्रकरण भन्ने इस्युलाई मात्र जोडेर जुन संसद अवरुद्ध गरेर समग्र विकासको तपाईँको बहस गर्ने थलोलाई अवरुद्ध गरेको छ, यो अत्यन्तै खेदजनक छ भन्ने लाग्छ। जहाँसम्म तपाईँको नेपाली कङ्ग्रेसले चाहिँ के गर्नु पर्थ्यो भने ऊ लोकतन्त्रको मसिया ठान्छ भने प्रजातन्त्रमा नागरिकले आफ्नो कुरालाई जहाँ पनि, जहाँ जसको पहुँच छ, सदनमा जो जो छन् उनीहरूलाई खुल्ला ढङ्गले आफ्नो कुरा राख्न दिने अवसर प्रदान गर्नुपर्छ भन्ने लाग्छ। यो नेपाली कङ्ग्रेसको सरकारबाट बाहिरिएको एउटा छटपटाहटको बिचबाट तपाईँको चाहिँ नि संसद अवरुद्ध भएको भन्ने लाग्छ।
अब गृहमन्त्री रवि लामिछानेलाई त जवाफै दिन दिएन नि त संसदमा।
त्यो त गृहमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्रीको पनि अफर गर्ने पार्टी हो नि त काङ्ग्रेस त, त्यसकारणले यसको कुनै तुक छ भन्ने मलाई लाग्दैन।
अब समग्र रूपमा आज मात्रै गृहमन्त्रीज्यू सडकमा उत्रिएर अब नयाँ वर्ष नयाँ उमङ्गका साथ बिताउँ भनेर सडकमा उत्रिनु भएको थियो, यहीँ थापाथली होइन, चक्लेट हाम्रो लड्डु बाँड्दै हुनुहुन्थ्यो। यसलाई कतिपयले स्टन्ट पनि भनेका छन्। यो के, यो विषयमा के छ तपाईँको टिप्पणी?
यो गृहमन्त्रीले लड्डु बाँडेर केही मान्छेहरूलाई लड्डु चखाएर खुसी बनाउने कोसिस गर्नुभएको कुरा आफैमा साङ्केतिक रूपमा सकारात्मक कुरा हो, तर लड्डु बाँडेर आउने अनुहारमा आउने जुन खुसीपन हो त्यो चाहिँ त्यसले मात्रै पुग्दैन। त्यसकारणले गृहमन्त्री रवि लामिछानेजीले जनताको पक्षमा काम गर्ने विषयमा उहाँले भन्नुभएको छ, म कसैलाई छोड्दिनँ, सुशासनको प्रत्याभूति दिनका लागि जुन भन्नुभएको छ, भनाइमा दमदार प्रस्तुति देखिन्छ, तर गराइ हेर्दाखेरि त्यो सम्भावना त्यो टर्दै टर्दै गएको जस्तो लाग्छ। त्यसकारणले मेरो रविजीप्रति यति मात्रै कुरा हो, तपाईँ नयाँ पार्टीको नयाँ नेता हुनुहुन्छ होइन, त्यसकारणले जनताले स्टन्ट गर्दो रहेछ भन्ने भावलाई जागृत गर्ने गरी होइन कि जनताले जनताको पक्षमा यसले काम गर्दो रहेछ भन्ने जागरण सिर्जना गर्ने ढङ्गले काम गर्नुहोला। म तपाईँलाई शुभकामना मात्र दिन चाहन्छु। आजको दिनमा तपाईँले जे गर्ने सङ्केत गर्नुभएको छ त्यो सङ्केत चाहिँ पुष्टि होस्, यति मात्र भन्न चाहन्छु।
अब सरकारले एकदम महत्त्वाकांक्षी योजनाको रूपमा अहिले पछिल्लो समय लगानी सम्मेलनको आह्वान गरेको छ। 2081 वैशाख 16 र 17 गतेलाई बृहत लगानी सम्मेलन गर्ने र 10,000 मेगावाट बिजुली भारतलाई बेच्ने सम्झौता भइसकेको छ। यो कतिको सम्भावना देख्नुहुन्छ र यो कतिको सफल हुने देख्नुहुन्छ तपाईँ, अलिकति बताइदिनुहोस्।
नेपाल सरकारले लगानी सम्मेलन गरेर नेपालमा लगानी भित्र्याउने जुन कोसिस गर्न खोजेको छ यो सकारात्मक कुरा हो, तर नेपालका उद्योगी व्यवसायीहरूलाई आक्रान्त बनाएर तपाईँको चाहिँ हतोत्साही बनाएर जुन समयमा लगानी सम्मेलनको सुरुवात काम गर्न खोजिएको छ यो प्रति शङ्का छ भन्ने लाग्छ। मैले यो सङ्केत किन गर्न खोजेको भने आजको दिनमा रोजगारी सिर्जना गर्ने, उद्योग व्यवसायलाई प्रवर्धन गर्ने केही महान हस्तीहरू, मान्छे हो कमजोरी भएको हुनसक्छ, हुन्छ नै, कमजोरी छ भने दण्डित गर्ने थुप्रै विधिहरू हुन्छन्। म एक दुईजनाको पात्रको नाउँ ल्याउँ। उद्योगी, तपाईँ एउटा सफल उद्योगी विनोद चौधरीको कुरा, तपाईँको मिनबहादुरजीको कुरा, मिनबहादुर गुरुङको कुरा लगायत लगायत थुप्रै व्यवसायीहरूलाई हतोत्साही बनाउने अनि विदेशीहरूलाई चाहिँ लगानी सम्मेलन गर्न आऊ भन्नुको कुनै तारतम्य मिल्दैन। त्यसकारणले नेपालमै भएका उद्योग व्यवसायीहरूलाई नेपालमा व्यवसाय गर्नको लागि सहज कानुन निर्माण गर्ने, सहज वातावरण निर्माण गर्ने र उनीहरूको व्यवसाय नडुब्ने गरी होइन त्यो व्यवस्थापनका लागि आन्तरिक र बाह्य व्यवस्थापन मिलाउनतिर पहिला लाग्नुपर्छ। यो त बच्चा सिलाउनु भन्दा भोटो सिउन हतारो भने जस्तो भयो। त्यसकारणले नेपालका उद्योग व्यवसायीहरूलाई आश्वस्त नबनाइकन विदेशी लगानी तपाईँको चाहिँ भित्र्याउने ढङ्गले गरिने सम्मेलनमा विदेशी लगानीकर्ताहरूले कति विश्वास गर्लान्? विगतमा मलाई लाग्छ, मलाई ठ्याक्कै साल त याद भएन, तपाईँको केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा पनि 14-15 बुँदे होइन ठुला ठुला परियोजनाका विषयमा चाहिँ कार्यान्वयन गर्ने गरी सम्झौतै भयो, तर आजको दिनमा त कुनै पनि कार्यान्वयन भएको छैन।
65 सबै उदारा गफ भए।
त्यसकारणले जनतालाई भ्रमित बनाउने गरी होइन 28,000 मेगावाट बिजुली उत्पादन गर्ने भन्ने छ, त्यसमा 10,000 मेगावाट बिजुली चाहिँ नेपालकै उद्योग व्यवसायीहरूले लगानी गर्न सक्छन् भन्ने छ र बाँकी तपाईँको 18,000 मेगावाट बिजुली उत्पादनका लागि विदेशी लगानीकर्ता भित्र्याउने भन्ने छ। प्रमुख कुरा त तपाईँको हाम्रो नेपालकै उद्योगी व्यवसायीहरूलाई आश्वस्त नबनाइकन गरिने लगानी सम्मेलनले तात्विक रूपमा तपाईँको धेरै परिवर्तन ल्याउँछ भन्ने लाग्दैन।
होइन, नेपालको अर्थतन्त्र
आफैमा लगानी सम्मेलनले एउटा जागरण होइन, एउटा गन्तव्य अगाडि बढाउनलाई कोसिससम्म गर्न सक्छ। त्यसकारणले यो कहीँ न कतै यो भोटो बच्चा जन्मिनुभन्दा भोटो सिउन हतारो भयो कि भन्ने लाग्छ। यसलाई चाहिँ यो उक्तिलाई प्रमाणित नहुने गरी आउँदो मलाई लाग्छ यही वैशाखको 16 र 17 गते नेपालमा एउटा लगानी सम्मेलन गर्ने नेपाल सरकारले एउटा प्रपञ्च गर्दैछ। त्यसमा चाहिँ स्वदेश तथा विदेशका थुप्रै तपाईँको चाहिँ उद्योगिक व्यवसायीहरू आउन्, ठुला ठुला परियोजनाको विषयमा राष्ट्रिय बहस बनोस्, ठुला ठुला परियोजनामा लगानी गर्नको लागि यथेष्ट तपाईँको चाहिँ आर्थिक स्रोत जम्मा हुन सकोस् र नेपाल सरकारले एक पैसा पनि लोभ नगरिकन आफ्नो कार्यकर्ताहरूलाई त्यो यो परियोजनाभित्र तपाईँको कमिसन लिने प्रपञ्च नराख्ने गरी वातावरण बनाउन सकोस्। फेरि त्यो लगानी सम्मेलनमा प्राप्त भएको पैसा चाहिँ भ्रष्टाचार गरेर कुम्ल्याउने कुरा भयो भने अहिले देश अर्थतन्त्रमा टाट पल्टिया छ, अझै टाट पल्टिने दिशामा अगाडि बढ्न सक्छ। अहिले मैले यो किन सङ्केत गरिरहेको भने अहिले विदेशी लगानीकर्ता राष्ट्रहरूले नेपालमा लगानी गर्न हिचकिचाइरहेको अवस्था छ होइन। झन्डै झन्डै तपाईँको गत वर्षको लगानीको जुन एउटा चाहिँ अवस्था थियो त्यो घटेर अहिले 25% आइसक्यो। त्यसकारणले आश्वस्त वातावरण नबनाइकन तपाईँले गर्ने हल्लाले मात्रै लगानी सम्मेलन पूर्ण रूपमा सफल हुन्छ भन्ने लाग्दैन। सम्मेलनमा उपस्थित हुने मान्छेलाई बेकुफ बनाउने काम त प्रधानमन्त्रीले गर्लान्, तर आश्वस्त बनाउने कामका सहित प्रधानमन्त्री सफल होस्, नेपाल सरकार सफल हुने एउटा मौका मिलोस्। म आजको दिनमा शुभकामना व्यक्त गर्छु।
अब जुन रूपमा छ नि, तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो भने निजी क्षेत्रलाई त्यसो भए सरकारले हातमा र विश्वासमा नलिएकन लगानी सम्मेलन सफल हुँदैन, तपाईँले भन्न खोज्नु यही होइन?
मुख्य कुरा त्यही हो, स्वदेशका मान्छेलाई आक्रोशित बनाउने, आक्रान्त बनाउने, लखट्न खोज्ने अनि विदेशीले आएर काम गरिदिन्छ भन्ने कुरा पनि कहीँ विश्वस्त हुन्छ? विदेशीहरू त धेरै चलाक छन्, उनीहरूले आफूले लगानी गर्दै रहँदाखेरि आफ्नो लगानी नफस्ने सुनिश्चित नभइकन गर्दैनन्। त्यसकारणले यो हल्ला मात्रै सीमित हुन्छ कि भन्ने चिन्ताको रूपमा मैले त्यसलाई महसुस गरिरहेको छु।
अब सरकारले हजारवटा उद्योगपतिहरूलाई विश्वका लेटर पठाएको छ, त्यो मध्ये 18-19 जनाले त रिजेक्ट गरिसक्नुभयो, तर यो लगानी सम्मेलन साँच्चीकै सफल हुने देख्नुहुन्छ तपाईँको उसबाट?
लगानी सम्मेलनमा उपस्थित हुने एउटा पक्ष हो, लगानी गर्ने प्रतिबद्धता जनाएर कार्यान्वयन गर्ने दोस्रो पक्ष हो। यहाँ त उपस्थित हुने कुराले मात्रै हुँदैन नि त। उपस्थित त होलान्, एकपल्ट नेपाल घुम्न जाउँ भन्ने पनि त भन्छ नि त मान्छेलाई, निमन्त्रणा गरेकै छ, नेपाल सरकारले औपचारिक रूपमा निमन्त्रणा गरेर जाउँ भन्ने त हुन्छ, तर उनीहरूले लगानी प्रतिबद्धता कति गर्ने, लगानीको वातावरण कसरी निर्माण हुन्छ, नेपाल सरकारले त्यसको आवश्यक तपाईँको व्यवस्थापन कसरी मिलाउँछ, त्यो आश्वस्त हुने वातावरण सहितको कार्यान्वयनको चरण विश्वस्त बन्ने अवस्था नआउँदासम्म चाहिँ खालि मान्छे कति आयो उपस्थित भयो भन्ने कुराले खासै अर्थ राख्छ भन्ने मलाई लाग्दैन।
अब नेपालमा त जे पनि सम्झौता हुन्छ उधारोमा हुन्छ, योचोटि पनि उधारोमा हुन्छ कि भन्ने शङ्का छ कि?
होइन, यो पैसाको कुरा हो नि त, होइन? पैसाको कुरा, पैसा जम्मा गर्ने कुरा, लगानी भित्र्याउने कुरा चाहिँ स्वयं स्वदेशमा पैसालाई परिचालन गर्ने निकायहरू, राज्यका सबै निकायहरूले भ्रष्टाचार रहित सुशासनयुक्त वातावरणमा चाहिँ पैसालाई उपयोग गरे, परिचालन गरे कि गरेनन्, त्यो ढङ्गले कार्यान्वयन चरण अगाडि बढे कि बढेन भन्ने कुराको यथोचित व्यवस्थापन नदेखिकन तपाईँको लगानी सम्मेलनमा लगानी पूर्ण रूपमा भित्रिन्छ र त्यो कार्यान्वयन हुन्छ भनेर विश्वास कसरी गर्न सकिन्छ?
अब नियम नीतिको कुरा पनि छ नि, कार्यविधिको हाम्रो नियमको। अहिले संसद अवरुद्ध छ, जो नियम बनाउने कानुन बनाउने थलो चाहिँ अवरुद्ध छ, अध्यादेशबाट काम गर्नुपर्ने छ। यो त उदार गफ जस्तो हुँदैन र काप्रे सर?
चिजै त्यही हो। मैले दिने जवाफ तपाईँले दिइरहनु भएको छ, होइन? संसद अवरुद्ध गर्ने, संसदलाई बन्धक बनाउने, अनि त्यसपछि अध्यादेश मार्फत कानुन ल्याउने, अनि गणतन्त्र भयो त। गणतन्त्रमा यस्तै हुन्थ्यो त। हिजो राजा पालामा पनि अध्यादेश चाहिँ अलि संयमी भएर आउँथ्यो। आज त तपाईँको चाहिँ नि जबरजस्त संसदलाई बन्धक बनाउने अनि अध्यादेश मार्फत देश चलाउँछु भन्ने कुरा नै आफैमा यो तपाईँको चाहिँ हास्यास्पद कुरा हो। त्यस कारण सबै आन्तरिक रूपमा सबै कुरा व्यवस्थित ठिकठाक छ भन्ने भएपछि मात्रै लगानी सम्मेलनको आयोजना गर्नु पर्थ्यो। तर यो अलिकति
प्रधानमन्त्रीलाई के छ सुझाव, तपाईँको सुझाव के छ?
म नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई के आग्रह गर्न चाहन्छु भने, यो देश बनोस् भन्ने हुटुटी तपाईँमा देखिन्छ, तर तपाईँले 10 वर्ष जनयुद्धको नेतृत्व गर्नुभयो, सर्वहारा वर्ग नागरिकहरूलाई मुक्तिको आन्दोलनको मुक्तिको तपाईँको सपना देखाएर आन्दोलनमा पनि होम्नुभयो, 17,000 मान्छे पनि मरे। नेपालमा एउटा लामो विरासत बोकेको राज संस्था अन्त भएर गणतन्त्र आयो। यो बिचमा तपाईँलाई केही काम गर्ने हुटुटी छ, त्यो महसुस भएकै छ, तपाईँले बोल्नु भएको छ। तर तपाईँले नेपालका सम्पूर्ण तपाईँको चाहिँ उद्योग व्यवसायीहरूलाई लगानी गर्ने आश्वस्त वातावरण नबनाइकन व्यवसायीहरूलाई देशप्रति तपाईँको चाहिँ हामीले लगानी गऱ्यौँ भने लगानी डुब्दैन भन्ने कुरा वातावरण निर्माण नगरिकन जुन हतारोमा तपाईँले चाहिँ लगानी सम्मेलनको कुरा गरिरहनु भएको छ, यो चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतमा हास्यास्पद हुने, अझ नेपाल कमजोर हुने, अझ नेपालको अर्थतन्त्र कमजोर हुने बाटोमा जान सक्छ भन्ने लाग्छ। यसमा तपाईँले सचेतनापूर्ण ढङ्गले अझै 10-15 दिन बाँकी छ, नेपालका उद्योग व्यवसायीहरूलाई घनीभूत छलफलमा बोलाएर उहाँहरूको लगानीलाई तपाईँको चाहिँ फस्न नदिने ढङ्गले एउटा व्यवस्थापनको आश्वस्त वातावरण बनाएर धेरैभन्दा धेरै धेरै लगानी त नेपाली उद्योग व्यवसायीहरूबाटै लगानी हुने वातावरण बनाउनुपर्छ। विदेशीबाट आउने लगानीले देशै कायापलट हुन्छ भन्ने कुरा कोही पनि मान्छेले आफ्नो स्वार्थ नहेरी लगानी त गर्दैन। त्यसकारणले त्यो वातावरण बनाएर अगाडि बढाउनको लागि तपाईँलाई सफलता मिलोस्, म यही शुभकामना तपाईँलाई दिन चाहन्छु, यही आग्रह गर्न चाहन्छु।
हस् काफ्ले सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। विशेष गरी लगानी सम्मेलनको विषयलाई उठान गरेर र नेपालको वर्तमान समसामयिक राजनीतिको विषयलाई पनि उठान गरेर जुन आफ्नो भनाइ राख्ने मौका प्रदान गर्नुभयो, तपाईँ सम्पूर्ण मिडियाकर्मीहरूप्रति, मिडियाहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद व्यक्त गर्न।